डाक्टर साहब, यो भेलामा के हुन्छ? भेलामा
छलफल हुन्छ अब के।
होइन, भेलाको त अब तपाईँहरू यहाँ आइसक्नुभयो। अब हाम्रो सेड्युल अनुसार चाहिँ आजदेखि चाहिँ यो उद्घाटन सत्र सुरु हुन्छ।
लामो समयदेखि चल्दै आएको काङ्ग्रेसभित्रको कचिङ्गल सामै होला या पार्टी दुई टुक्रा होला काङ्ग्रेसको मनमा अहिले यही प्रश्नले घोचिरहेको छ। विशेष महाधिवेशनबाट नेतृत्वमा आएको संस्थापन पक्ष कि शुक्रबारदेखि राष्ट्रिय भेलामा उत्रिएको पूर्व सभापति शेरबहादुर देउवा इतर पक्ष, कुन चाहिँ काङ्ग्रेस सङ्लो हो भन्ने बहसका बीच देउवा पक्ष राष्ट्रिय भेलामा होमिएको छ। 31 गते सकिने भेलाले के निर्णय दिन्छ र त्यसले काङ्ग्रेसको विवाद समाधानका आधार तय होलान्? तर भेलाको तामजाम हेर्ने हो भने गगन नेतृत्वको काङ्ग्रेस स्वीकार गर्ने मोडमा देउवा पक्ष छँदै छैन। सुकेधारामा सुरु भएको राष्ट्रिय भेलामा 14औं महाधिवेशनबाट निर्वाचित जिम्मेवार नेता तथा कार्यकर्ताको बाक्लो भिड थियो। अब हेरौँ सुकेधाराको राष्ट्रिय भेलाको अवस्था र नेताहरूको प्रतिक्रिया। नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षको राष्ट्रिय भेला सुकेधारा स्थित मिराकल क्याफेमा सुरु भएको छ। 3 दिनसम्म चल्ने यो राष्ट्रिय भेलाको संयोजकत्व डाक्टर शशाङ्क कोइरालाले गरिरहनु भएको छ। उहाँ बीपी पुत्र पनि हुनुहुन्छ। उहाँको संयोजकत्वमा भइरहेको यो भेलामा नेपाली कङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको पनि सम्बोधन भएको छ र नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्ने, एकता हुन्छ कि अथवा दुई धारमा जान्छ कि अथवा यो भेलाको औचित्य के हो, हामी नेताहरूसँग प्रतिक्रिया लिने प्रयास गर्नेछौँ।
यो भेलाले दुईटा सन्देश दिन्छ। एउटा सन्देश, मुलुकलाई अप्ठ्यारो परेको बेलामा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता देशभरिका चाहिँ एकजुट भएर त्यो निकास खोज्छन् भन्ने कुरा सन्देश दिन्छ। अर्को कुरा, काङ्ग्रेस आफैमा विभक्त भएर जो हिँडिरह लागेको अवस्था छ त्यसमा चाहिँ एउटा बृहत एकताको लागि यसले सन्देश दिन्छ। अर्को, मुलुकलाई सङ्कट परिरहेको बेलामा सबै राजनीतिक दलहरूलाई चाहिँ मिलाएर नेपाली काङ्ग्रेसभित्रका सिनियर नेताहरूले मुलुकलाई निकास दिन सबैको कुरा बुझेर अगाडि बढ्छन्।
आज उद्घाटन हो, भोलि विभिन्न राजनीतिक प्रस्तावहरू पेस हुन्छन् अनि यसको अलिक गहिरो छलफल चाहिँ भोलिबाट सुरु हुन्छ। आज चाहिँ उद्घाटन सत्र मात्रै हो। सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ त उहाँ प्रमुख।
भेलाका संयोजक डाक्टर शशाङ्क कोइरालाले शेरबहादुर देउवा नै सभापति नेता भएको जिकिर गरेका छन्, जबकि विशेष महाधिवेशन मार्फत गगन थापा नेपाली काङ्ग्रेसको सभापति बनिसकेका छन्। निर्वाचन आयोग र सर्वोच्चको पहिलो आदेश उदाहरण हुन्, तर नेताहरू गगनलाई सभापति मान्न तयार छैनन्। निवर्तमान सभापति देउवा नै नेता मानेर अघि बढ्ने निर्णयमा पुगेका छन्। देउवालाई सभापतिकै हैसियत दिएका नेमप्लेटहरू समेत सार्वजनिक भइसकेका छन्।
होइन, जोड्ने त्यहाँ सुन्नु होला नि, शेरबहादुर देउवा नि।
अब अहिले जे हुन्छ त्यहाँ हुन्छ भाइ। अब राष्ट्रिय भेलामा त तपाईँ किन यति उत्सुक? अहिले गर्ने नि, अहिले गर्ने राष्ट्रिय भेलाले।
नेपाली काङ्ग्रेसको संस्थापन इतोरको यो राष्ट्रिय भेला 3 दिनसम्म चल्नेछ र 3 दिनसम्म चल्ने यो भेलाले पार्टी एकीकरण गरेर अगाडि जाने कि अर्थात् नयाँ केही ढङ्गले सोच्ने कि भन्ने कुराको निर्क्योल पनि गर्नेछ। तर नेताहरूलाई यो 3 दिनसम्म चल्ने राष्ट्रिय भेलामा के के विषयमा कुराकानी गर्ने हो भन्ने विषय पनि अन्यल देखिएको छ। नेताहरूले यो अन्यलताका बीच राष्ट्रिय भेला गरिरहँदाखेरि जो संस्थापन पक्ष छ सानेपामा, संस्थापन पक्षले पनि यसलाई विशेष रूपमा नजर राखेको छ भने यो इतर पक्षको राष्ट्रिय भेलाले एउटा नयाँ तरिकाले अगाडि बढ्न सक्ने खालको विश्लेषण भइरहेका छन्। तर नेताहरूले सकभर एकताको माध्यमबाट हामी अगाडि बढ्छौँ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ र यसले विशेष महाधिवेशनबाट प्राप्त नेतृत्व जुन आधिकारिक भनिएको छ र यो राष्ट्रिय भेलाले जुन खालको एउटा अर्को धार निर्माण गर्छ कि पार्टी एकताको लागि पहल गर्छ कि अर्थात् यो पार्टी नै दुई टुक्रा हुन्छ कि भन्ने कुराको निर्क्योल गर्ने सम्मको अड्कलबाजी चलिरहेका छन्।
पार्टी विभाजन हुँदैन, पार्टी सम्पूर्ण रूपमा एक हुन्छ।
यो कुरा हेर्नुहोस् है, अब हलचल भएको छ छैन भन्ने कुरा त उहाँ चाहिँ एयरपोर्टमा चाहिँ उहाँ चाहिँ आइसक्नु भएपछि अहिलेको चाहिँ जुन डेभलपमेन्टहरू भइरहेछ त्यसैबाट तपाईँले चाहिँ बुझ्न सकिन्छ नि त।
भेलामा सहभागी नेता तथा कार्यकर्ताहरू सर्वोच्चको पछिल्लो कदमले देउबाको पक्षमा फैसला आउनेमा विश्वस्त छन्। झापाका काङ्ग्रेस नेता पूर्ण भट्टराई विशेष महाधिवेशनका कारण पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको दावी गर्छन्।
यो विशेष महाधिवेशनले गरे जुन एउटा एक खालको यो अहिले झ्याउ ल्याएको छ, यो विशेष महाधिवेशनको कारणले हो। यो विशेष महाधिवेशन नभएको थियो भने यो हामी यति मात्रै हुने थियौँ होला होइन, मान्छे व्यापक मान्छे हुने थियौँ होला। यो विशेष महाधिवेशनलाई पार्टी क्याप्चर गर्ने कारणले गर्दाखेरि आज यो स्थिति आएको देखिन्छ। यो भेलाले पार्टीलाई मजबुत बनाउँछ, एक ढिक्का बनाउँछ। शेरबहादुर दाईको नेतृत्वमा अब देशले काचुली फेर्छ भन्ने हाम्रो बुझाइ हो।
बीपी कोइराला, गणेशमान सिंह सहितका जो दिग्गज नेताहरूको त्याग र बलिदानीबाट प्राप्त भएको नेपाली काङ्ग्रेसको यो उपलब्धिलाई अहिले आएर गगन थापा र शेरबहादुर देउवा बीचको यो किचलोले के पार्टी फेरि एकपटक दुई टुक्रा हुने हो कि भन्ने खालको आशंका देखिएको छ। तथापि यो राष्ट्रिय भेलाले पार्टी एकतामा जोडबल गर्ने नेताहरूले दावी गरेका छन् र यो दुई पक्ष जो विशेष महाधिवेशनबाट प्राप्त उपलब्धिका साथ आधिकारिक काङ्ग्रेसको भनेर दावी गरिरहेको गगन थापा पक्ष र जो यो शशाङ्क कोइरालाले आह्वान गरेको राष्ट्रिय भेलाको नेपाली काङ्ग्रेस बीचको एकता होला या यो भेलाले चाहिँ दुई टुक्रा भएर नेपाली काङ्ग्रेस अगाडि बढ्ला, यो बडो रोचकको विषय बनेको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, सुकेधारा, काठमाडौँ।